केपी शर्मा ओलीले गरेको असार 17 गतेको राजनीतिक भविष्यवाणी आज भत्किएला त सत्तारूढ दल गठबन्धन? के छ त यसबारे पुरा जानकारी? विपदका घटनामा परेर मधेसमा 11 महिनामा 501 जनाको मृत्यु, जताततै रुवावासी। राजेश हमाल एकाएक माओवादी केन्द्रमा प्रवेश गर्न लागेको निकै ठुलो खुलासा। मुख्यमन्त्री फेर्न दबाब दिँदै काङ्ग्रेस र माओवादी मन्त्रीहरू फिर्ता बोलाउने तीव्र तयारी। मन्त्री फेर्ने उपेन्द्र यादव पक्षको निर्णय। नयाँ मन्त्रीका लागि प्रधानमन्त्री समक्ष सूची पेश। प्रचण्ड र राजेश हमाल बीच भेटवार्ता। नयाँ मन्त्रीको नाम लिएर उपेन्द्र यादव बालुवाटारमा, यी हुन् मन्त्रीका लागि प्रस्तावित नयाँ नाम। प्रधानमन्त्री देउवालाई रचनात्मक दबाब दिने शेखर कोइराला पक्षको निष्कर्ष। शेखर समूहको बैठक आज पनि बस्दै छैठौं पटक मन्त्रीमण्डल हेरफेर गर्ने देउवाको तयारी। सत्ता जोगाउन मन्त्रीलाई उपहार। जसपा विभाजनको तयारी भइरहेको बेला एकाएक डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। उता बालकोट र खुमलटार पुगेर नेकपा पुनर्गठन गर्न वामदेवको प्रस्ताव। धादिङमा बस दुर्घटना हुँदा 30 जना घाइते। विपदका घटनामा परेर मधेसमा 11 महिनामा 501 जनाको मृत्यु। मधेसी नेता भने सत्ता हत्याउनेमै मरिहत्ते। जसपा फुटाउने सहमति भएपछि उपराष्ट्रपति निवासमा पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको अर्थपूर्ण भेटघाट। गठबन्धन भट्काउने एमालेको दायु। नयाँ गठबन्धनको गृह कार्य। बागमती सरकार परिवर्तनको एजेन्डा बोकेर बानिया काठमाडौँमा एकीकृत समाजवादीले भन्छन् थाहा छैन। काठमाडौँका सार्वजनिक स्थानमा अब भिक्षा माग्न नपाइने। दक्षिण कोरियामा 13 जना नेपाली पक्राउ। मोटरसाइकल र साइकल ठोकिँदा दाङमा 2 जनाको मृत्यु, 2 जना घाइते। नागरिकता विधेयकमा केपी शर्मा ओलीको दोहोरो चरित्र। बाढी र पहिरोबाट 15 जनाले गुमाए ज्यान। डाक्टर गाउँमै जान मान्दैनन् भन्दै स्वास्थ्य मन्त्री भवानी प्रसाद खपुङ्गाको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीलाई ओहदाको प्रमाणपत्र बुझाएपछि प्रधानमन्त्री देउवासँग भारतका नयाँ राजदूत। छलफल गर्न मुख्यमन्त्री निवास गएका अर्थमन्त्री रिसाउँदै बाहिरिए। पोखरामा बजेट झनै भयो अन्यलमा। पार्टीको निर्देशन विपरीत काम नगर्न मन्त्रीहरूलाई अध्यक्ष माधव कुमार नेपालको निर्देशन। पोखरामा चिनिया नागरिकले चलाएको कम्पनीमा प्रहरीको छापा। उपत्यकामा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने आयोगको तयारी। सरकारसँग माग्यो निर्णय। नेकपा एमालेका नेता भीम रावलको दावी, सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेकै छैन। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा शुक्रबार अमेरिका जाँदै। वाम एकताका लागि वामदेव गौतमको दौडधुप। केपी शर्मा ओलीपछि प्रचण्ड भेट्न वामदेव गौतम खुमलटारमा। अखिल क्रान्तिकारीद्वारा नेपाल भारत सिमानामा काँडेतार लगाउन माग। एमाले लोसपा र जनमत पार्टीबीच गठबन्धनको गृह कार्य। किसानले लगाए मधेसको कृषि मन्त्रालयमा ताला। कोइराला समूहले भन्यो पार्टी चलाउन देउबा असफल। काङ्ग्रेसको निष्कर्ष गठबन्धनले फाइदा पुग्यो, निरन्तरता दिनुपर्छ। केपी शर्मा ओली नेतृत्वको सरकारले काम गर्न नसक्दा जनता अहिले निराश भएको नेता झलनाथ खनालको आरोप। डाक्टर बाबुराम भट्टराई जसपा फुटाएर नयाँ दल खोल्दै कसको छ त साथ, यसबारे पुरा जानकारी। सरकार देउबाले होइन माओवादीले चलाएको सन्देह प्रभाव भएको शेखर कोइराला पक्षको भनाई। प्रधानमन्त्रीलाई कोइरालाको प्रश्न, अरबौं चलखेलका आरोपित अर्थमन्त्रीलाई किन कारबाही नगरेको? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेखिदिनुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, नेपालमा बाढी पहिरोले निकै ठुलो वितण्ड मचाइरहेको छ। नेपालमा नेपाली जनताहरू भोक भोकै मर्न बाध्य भइरहेका छन्, घरबार विहीन भएका छन्। तर दर्शक महानुभावहरू, नेपालका नेताहरू भने यति बेला सत्ता हत्याउनै मरिहत्ते गरेका छन्। जनताका दुःख जिउका त्यहीँ छन्। दर्शक महानुभावहरू, यसको बारेमा तपाईँहरूले के भन्नुहुन्छ? नेपाली जनताहरूले अब यी देशका नेताहरूलाई सबक सिकाउने दिन आयो कि आएन?
तपाईहरुले यदि आयो भने आयो र आएन भने आएन भनेर, राम्रो छ भने यस भनेर लाइक गर्न पनि यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, एउटा सेयर गर्न पनि नभुल्नुहोला। हो दर्शकबिन, यसैबीच विपदका घटनामा परेर तराई मधेसमा 11 महिनामा 501 जनाको मृत्यु भएको छ। तर तराई मधेसका नेताहरू भने सत्ता हत्याउनै, पार्टी फुट्याउनै, आफ्नो शक्ति आफैले आर्जन गर्नको लागि लिप्त भइरहेका छन्। नेपाली जनताहरूलाई हेर्ने त कुरै छैनन्, नेपाली जनताहरूलाई भोट ब्याङ्क मात्रै यी नेताहरूले बनाएका छन्। हो दर्शक महानुभावहरू, मधेस प्रदेशका विभिन्न जिल्लामा चालु आर्थिक वर्षको 11 महिनाको अवधिमा विपदका घटनामा परेर 501 जनाको मृत्यु भएको छ। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुर धामका अनुसार 2078 साउनदेखि 2079 जेठसम्म प्रदेशका विभिन्न जिल्लामा भएका 1701 विपदका घटनामा 182 जना पुरुष, 108 जना महिला र 143 जना बालबालिकाको ज्यान गएको हो। सो अवधिमा भएका विपदका घटना परेर 210 जना महिला, 137 जना पुरुष र 61 जना बालबालिका घाइते भएको जानकारी प्राप्त भएको छ। यस्तै 1 जना पुरुष, 2 जना महिला र 5 जना बालबालिका बेपत्ता भएको मधेस प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक तुलबहादुर कार्कीले जानकारी दिएका छन्। दर्शकबिन, सो अवधिमा मधेसका जिल्लामा भएका 6223 सवारी साधन दुर्घटनामा 435 जना पुरुष, 48 जना महिला र 30 जना बालबालिकाको मृत्यु भएको छ भने 7945 जना घाइते भएका छन्। ट्राफिक नियम उल्लङ्घन गरी सवारी साधन चलाएका 2,98,878 जना चालकमाथि कारवाही गरिएको समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता विभिन्न विपदका घटनामा परेर 11 महिनामा 501 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राजेश हमाल एकाएक माओवादी केन्द्रमा प्रवेश गर्न लागेको खुलासा भएको छ। अभिनेता राजेश हमालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। शुक्रबार बिहान खुमलटार स्थित प्रचण्ड निवासमा यी दुईबीच भेटवार्ता भएको हो। भेटको अवसर सङ्गीतकार चेतन सापकोटाले मिलाइदिएका हुन्। उक्त भेट राजेश हमाल र प्रचण्डको इच्छा अनुसार गराइएको चेतन सापकोटाले जानकारी दिएका छन्। भेटवार्ता करिब आधा घण्टा भएको जानकारी प्राप्त भएको छ। यसैबीच भेटमा समसामयिक देशको राजनीतिक, श्रीलङ्काको राजनीति र अन्य गतिविधिका विषयमा छलफल भएको चेतन सापकोटाले जानकारी दिएका छन्। राजेश हमाल माओवादी केन्द्रमा प्रवेश गर्न लागेका हुन् भन्ने हाम्रो प्रश्नमा भने उनले चेतनले आफूलाई यसबारे केही पनि थाहा नभएको बताएका छन्। यसबारे चेतनले भने, म 5 मिनट जति मात्रै प्रचण्ड र राजेश हमालसँग भित्र बसेको थिएँ, त्यसपछि बाहिर गएँ। 15-20 मिनट उहाँहरूले छुट्टै भेटवार्ता गर्नुभएको थियो, त्यसैले मलाई यस विषयमा केही पनि थाहा नभएको उनले बताएका छन्। पछिल्लो समय राजेश हमाल माओवादी केन्द्रमा प्रवेश गर्न लागेको चर्चा व्यापक रहेको छ। यो भेटले उक्त चर्चालाई थप बल पुर्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय सत्तारूढ दल गठबन्धनको आयु असार 17 गते सकिने भविष्यवाणी गरेका थिए, जसको डेडलाइन शुक्रबार सकिँदैछ। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले किटान नै गरेर असार 17 गतेपछि गठबन्धन नरहने भविष्यवाणी गरेका थिए। केपी शर्मा ओलीको सो अभिव्यक्तिले राजनीतिलाई तरङ्गित बनाएको थियो। असार 17 पछि गठबन्धन रहँदैन भन्ने ज्योतिषको कुरा हो, मैले ज्योतिषीको कुरा भनेको हो। ज्योतिषी एउटा ग्रह दशा हेर्ने, एउटा राजनीति हेर्ने हुन्छ। दुवै ज्योतिषीले गठबन्धनका अगाडि महासङ्कट आउँछ भनेका छन्, केपी शर्मा ओलीको भनाइरहेको थियो। ज्योतिषीहरूले त गठबन्धनका लागि ठुलो खड्को वैशाख 30 मै छ भनेका छन्। ढाडै भाँचिने हुन्छ भन्ने ज्योतिषको कुरा छ, उनले बताएका छन्। वैशाख 30 गते आइतबार पार्टी कार्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा केपी शर्मा ओलीले दिएका सो अभिव्यक्तिलाई गठबन्धनका नेताहरूले अत्तालिएको अभिव्यक्तिको संज्ञा दिएका थिए। मतदातामा गठबन्धन भत्किन्छ भन्ने मनोविज्ञान सिर्जना गरेर आफ्नो पक्षमा भोट तान्न केपी शर्मा ओलीले कुटिल खेल खेलेको काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले दावी समेत गरेका थिए। दर्शकबिन, के केपी शर्मा ओलीले गरेको भविष्यवाणी आज सफल होला कि गठबन्धन भत्किएला त त्यो भने हेर्न बाँकी देखिएको अवस्था रहेको छ। मुख्यमन्त्री फेर्न दबाब दिँदै काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरू लागि परिरहेका छन्। मन्त्रीहरू फिर्ता बोलाउने तयारीमा बागमती प्रदेश यति बेला लागिरहेको छ। बागमती प्रदेश मुख्यमन्त्री फेर्नका लागि सत्ता साझेदार दलहरूले दबाब बढाउन थालेको बताइएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीको सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच अर्थपूर्ण भेटभाट भएको छ। जसपाभित्र विवादका कारण पार्टी विभाजनसम्म पुग्न लागेका बेला डाक्टर बाबुराम भट्टराईले बिहिबार बिहान उपराष्ट्रपति निवासमा प्रचण्डसँग भेटघाट गरेका हुन्। उपराष्ट्रपति नन्दबहादुर पुनका स्वकीय सचिव सुखबहादुर रोकाले प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच बिहान 10:30 बजेतिरदेखि एक घण्टा छलफल भएको जानकारी दिएका छन्। भेटमा भएको कुराकानीबारे भने आफूलाई थाहा नभएको उनले बताएका छन्। उपराष्ट्रपति निवासमै प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले यसअघि दुई पटक छलफल गरिसकेका छन्। पूर्व माओवादीहरूबीच एकताको प्रयास गरिरहेका प्रचण्डले भट्टराईलाई पार्टीमै ल्याउने कोसिस गरिरहेको र त्यो सम्भावना नभए समाजवादी केन्द्र बनाएर भए पनि सँगै राख्ने प्रयत्न भइरहेको माओवादी केन्द्र निकट स्रोतले जानकारी दिएको छ। डाक्टर बाबुराम भट्टराई पनि माओवादीसँग पार्टी एकता भन्दा पनि समाजवादी केन्द्र बनाएर एउटै मोर्चामा रहन सहमत भएको जानकारी प्राप्त भएको हो। यसैबीच यता बाढी र पहिरोबाट 15 जनाले ज्यान गुमाउन पुगेका छन्। विगतको तुलनामा एक साता अघि प्रदेश प्रवेश गरेको मनसुनी वायु मुलुकभर सक्रिय हुँदा बाढी र पहिरोबाट 15 जनाले ज्यान गुमाएका हुन्। एक्कासी ठुलो वर्षा हुने र फेरि घाम लागेर जमिन तात्दा पहिरो जोखिम अत्याधिक हुने गरेकाले भूगर्भविदले बताएका छन्। गृह मन्त्रालयको तथ्याङ्क अनुसार मनसुन सुरु भएपछिका मनसुनजन्य विपदका कारण 15 जनाको मृत्यु र 114 जना घर परिवार प्रभावित भएका छन्। यस अवधिमा 105 घटना भएको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार भारी वर्षाका कारण एक पुरुष र दुई महिलाले ज्यान गुमाएका छन्। 33 घर परिवारमा क्षति पुर्याएको छ। मुलुकभर 34 विपदको घटना भएका छन्। पहिरोका कारण 5 पुरुष र 4 महिला गरी 9 जनाले ज्यान गुमाएका छन्। 68 परिवार प्रभावित भएको छ। पहिरोको घटना 57वटा भएका छन्। मनसुन सुरु भएपछि बाढीका कारण 2 पुरुष र 1 महिला गरी 3 जनाले ज्यान गुमाएका हुन्। बाढीका कारण 13 घर परिवार प्रभावित भएका छन् भने यस अवधिमा 14वटा बाढीका घटना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सरकार देउबाले होइन माओवादी केन्द्रले चलाएको सन्देह प्रवाह भएको शेखर कोइरालाले बताएका छन्। काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार माओवादी केन्द्रले चलाएको जस्तो देखिएको बताएका हुन्। हिजो 32 पुतलीमा आयोजित आफूपक्षीय नेताहरूको भेलामा नेता कोइरालाले सरकारको नेतृत्व पार्टी सभापति शेरबहादुर देउबाले गरे पनि माओवादीले चलाएको सरकार सन्देह भन्ने सन्देह प्रवाह भएको बताएका छन्। उनले अर्थ मन्त्रालयमा अरबौंको चलखेल र लेनदेनमा मन्त्री मुछिए पनि किन कारवाही नगरेको भन्दै देउबालाई प्रश्न समेत गरेका छन्। देशको अर्थव्यवस्था चौपट छ। अर्थ मन्त्रालयमा भएको अरबौंको चलखेल र लेनदेनबाट मन्त्री आरोपित छन्। प्रधानमन्त्रीले किन कारवाही नगरेको, के स्वार्थ छ भन्दै प्रश्न उठाएका हुन्। राष्ट्रिय हित र आम नागरिकको हित भन्दा काङ्ग्रेस पार्टी र सभापति देउबाको किमार्थ अरू कुनै हित हुनु हुँदैन। तर चुनाव अगाडि भएका यस्ता जघन्य आर्थिक विचलनले मुलुकलाई बर्बाद मात्र गर्दैन, व्यवस्था नै नागरिकको कटघरामा उभिन्छ। उनले भने उनले पार्टी नेतृत्वको कारण काङ्ग्रेस बलियो हुन नसकेको समेत निष्कर्ष निकालेका छन्। दर्शकबिन, यसैबीच यता चिनिया नागरिकले पोखरामा चलाएको एक कम्पनीमा प्रहरीले छापा मारेको छ। कार्यालय मार्फत साइबर अपराधसँग जोडिएका गतिविधि भइरहेको आशंकामा प्रहरी जिल्ला प्रहरी कार्यालय कास्कीको टोलीले छापा हानेको हो। कास्की प्रहरी प्रमुख एसपी रमेश थापाले अपरेसन जारी रहे पनि विस्तृत विवरण आइ नसकेको बताएका छन्। स्रोतका अनुसार प्रहरीले कम्पनीमा कार्यरत 3 जना चिनिया र 75 नेपाली नागरिकलाई सोधपुछ गरिरहेको छ। पोखरा 17 ड्याम साइडमा घर भाडामा लिएर उनीहरूले अवैध गतिविधि गरिरहेको प्रहरीको आरोप रहेको छ। घटनास्थलमा रहेका कास्कीका डीएसपी सुन्दर तिवारीले उनीहरूको गतिविधिबारे जानकारी लिने काम भइरहेको बताएका छन्। नेपालमा बसेर चिनिया नागरिकले साइबर अपराध र ठगीजन्य गतिविधि गरिरहेको सूचना प्रहरीलाई छ। नेपाल स्थित चिनिया दूतावासले दिएको सूचनाको आधारमा प्रहरीले 7 पुस 2077मा अपरेसन चलाएर काठमाडौँ उपत्यकाबाट 122 जना चिनियालाई पक्राउ गरेको थियो।
दर्शकबिन, यसैबीच यता दक्षिण कोरियामा 13 जना नेपालीहरू पक्राउ परेका छन्। दक्षिण कोरियामा अवैध रूपमा काम गरिरहेका 13 जना नेपाली पक्राउ परेका हुन्। दक्षिण कोरियाको अध्यागमन ऐन उल्लङ्घन गरेको आरोपमा नेपालीहरू पक्राउ परेका हुन्। पक्राउ परेका नेपालीहरूको नाम ठेगाना भने खुलाइएको छैन। ती सबै नेपालीहरूलाई नेपाल फर्काउने योजना बनाइएको सुवन अध्यागमन कार्यालयले जानकारी दिएको छ। अध्यागमन अधिकारीका अनुसार 4 जना नेपालीहरू कृषि तथा माछापालन मौसमी कामदार E8 को रूपमा प्रवेश गरी ठेक्का अवधि नपुग्दै गैरकानुनी रूपमा अर्को ठाउँमा काम गरिरहेको बेला पक्राउ परेका छन्। अन्य 9 जना बसाई अवधि सकिएपछि पनि दक्षिण कोरिया नछाडेका कारण पक्राउ परेको जानकारी प्राप्त भएको छ। उनीहरूमध्ये 2 जनाले दक्षिण कोरियाका प्रतिनिधिसँग मिलेर मौसमी कामदारको रूपमा प्रवेश गर्ने नेपालीलाई गैरकानुनी रूपमा रोजगारीमा लैजाने र मध्यस्थताकर्ताको रूपमा काम गरेको र रकम असुल गरेको जानकारी प्राप्त भएको छ।